प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन सरकारलाई थप 5 दिनको समय दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले समितिमा विधेयकमाथि यसअघि भएका सहमतिलाई कुनै असर नपर्ने गरी शिक्षकहरूसँग छलफल गरी टुङ्गोमा पुर्याउन सरकारलाई 5 दिनको समय दिएको हो। समिति सभापति अमरबहादुर थापाले विधेयकमा रहेका विषयमा सहमति जुटाएर समितिमा जानकारी शिक्षा मन्त्रीलाई 5 दिनको समय दिए। शिक्षा मन्त्री रघुजी पन्तले भने समय नतोक्न आग्रह गरेका थिए, तर अनिश्चितकालसम्म बैठक स्थगित गर्दा विधेयक अघि बढ्न नसक्ने देखिएकाले अन्तिम पटकका लागि 5 दिनको समय दिएको सभापति थापाले बताए।
पहिला मलाई दिनु पर्यो, स्वाट्ट ल्याएर यहाँ बसाउनु भएन, त्यो पनि थाहा पाउनुभयो। सचिवालयले त्यसलाई एग्री गर्न पर्यो, अनि म प्रस्तावको रूपमा यहाँ पेश गर्छु र जसले जहाँबाट पायो यो भएन, यो मिल्छ, यो मिल्दैन भनेर बाहिर व्याख्या भन्दा पनि पहिला सभापतिसँग बसेर व्याख्या गरौँ, अनि त्यसपछि सभापति कन्भिन्स भएपछि अनि मात्रै जाने अगाडि बढ्ने कुरा गरौँ। नभन्नु होइन, अब अन्तिम 5 गते 5 दिन
सुन्नुहोस्, म कमिटमेन्ट गरिदिन्छु, 4 दिन पनि हुनसक्छ, 7 दिन पनि जान सक्छ, टुङ्ग्याउने हो नि अब त।
तपाईँले बहादुरीका साथ 5 दिनभित्रै गर्नुभयो भने धन्यवाद दिउँला, त्यहाँबाट जाने अगाडि बोलाऊ भन्नुभयो अगाडि बोलाउँला, नत्र 5 दिन अगाडि बैठक बोलाउँदिनँ।
बैठकमा शिक्षा मन्त्री पन्तले विधेयक माथिको केही मुद्दामा शिक्षकहरूसँग छलफल गर्नुपर्ने भएकाले केही दिनको समय माग गरे। उनले विधेयकमाथि सबैको सहमति भए राम्रो हुने भएकाले थप छलफलको आवश्यकता देखिएको उल्लेख गरे। बाइट।
मेरो पनि मान्यज्यूहरूलाई के आग्रह छ भन्दाखेरि म वास्तवमा क्षमा प्रार्थी पनि छु। आज हामीले टुङ्ग्याउने भनेका थियौँ, सकेनौँ। अब हामीले कोसिस पनि गरेको छौँ, खास गरेर कोसिस गरेको कुरा त हाम्रो परामर्श समितिका साथीहरू अरू मान्यहरूसँग पनि कुराकानी हुँदा हामीले भन्ने पनि गरेका छौँ। हाम्रो त्यो प्रयत्न जारी छ। हामीलाई अझै छिटोभन्दा छिटो हामी त्यसलाई टुङ्ग्याउने प्रयत्न गर्छौँ। त्यसैले केही समय हामीलाई चाहिने भयो। म त्यसको लागि मान्य सभापतिज्यू लगायत मान्य सदस्यहरूसँग आग्रह गर्दछु, अलिकति हामीलाई थप छलफलको समय चाहियो विषयलाई टुङ्ग्याउनुको लागि।
त्यस्तै नेपाली कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले विद्यालय शिक्षा विधेयकमाथि छलफल गरेर सहमतिको वातावरण बनाउने बताए। उनले अब केही दिनको समय लिएर विधेयक अघि बढाउन आग्रह गरे।
हामीले चाहिँ यो विषयलाई हामीले अत्यन्त बुझ्न जरुरी छ र अब हामी थप छलफल गरेर फेरि पनि सहमतिको वातावरण, अब धेरै बुँदा पनि छैन, एउटा बुँदा छ। अलिकति मेरो कन्सर्न भनेको यो कूटनैतिक नियोगका विद्यालय त हामीले अस्ति टुङ्ग्यायौँ क्यारे, होइन, टुङ्ग्याएका छौँ, यसलाई नचलाउने भनेरै। अर्को व्यवस्थापन समितिको एउटा बाँकी थियो क्यारे, त्यसमा पनि के गऱ्यौँ पनि त्यो मैले राम्रोसँग बुझ्न पाएको छैन। व्यवस्थापन समिति सङ्घ बनाउने भनेर समितिले उपसमितिले ल्यायो। अब त्यो के गरेका छौँ त्यो विषयमा मलाई के लेख्यौँ हामीले थाहा भएन। अब यो बाहेक अब जसरी मिलाउन पर्छ मिलाउँ, अलिकति थप समय चाहिँ यो विषयलाई चाहिँ राख्नको लागि मैले आग्रह गरेँ र अरू विषय त सबै मिलेकै छ।
समिति सदस्यहरूले सरकारका कारण विधेयक रोकिएको भन्दै आपत्ति जनाएका थिए। माओवादी सांसद रेखा शर्माले समितिमा सहमति भइसकेको विषयमा फेरि अनावश्यक विवाद गर्न आवश्यक नरहेको बताइन्। उनले शिक्षा समितिमा कंग्रेस वा अन्य कुनै दलको व्हिप नमान्ने धारणा राखेपछि कंग्रेस प्रमुख सचेतक घिमिरेले आपत्ति जनाए।
म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो, यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। मैले यस्तो कुरा पनि हुन्छ, व्हिप मान्ने, मैले हुप लगाएको छु।
त्यस्तै बैठकमा एमाले सांसद विद्या भट्टराईले शिक्षकहरूलाई सबैले सम्मान गर्नुपर्ने र सेवा सुविधाका बारेमा ऐनले बोल्नुपर्ने भए पनि अडान कायम गर्नुपर्ने उचित नहुने बताइन्।
श्रद्धा गर्नुपर्छ, उहाँहरूको सेवा सुरक्षाको बारेमा यो ऐनले बोल्नुपर्छ, तर यो होइन कि हामीले भनेको जस्ताको तस्तै हुनुपर्छ, त्यहाँबाट तलमाथि हुनु हुँदैन भन्ने मात्रै कुराले हामीले ऐन पाउँछौँ कि पाउँदैनौँ भन्ने एउटा जटिल प्रश्न हाम्रा अगाडि खडा भएको छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने बढुवा, मैले 9 वर्ष 9 महिनाको मेरो अनुभव छ। मान्य मन्त्रीज्यू, हजुरलाई म अनुरोध पनि गर्न चाहन्छु, बढुवामा हुने जुन एउटा अपारदर्शिता छ, यसलाई हामीले यो ऐनबाट अन्त्य गर्नु।
आधार, बढुवाको आधार त हामीले दिने होला नि त होइन? जसले राम्रो काम गरेछ, जसले स्कुलसँग लोयल भएको छ होइन, आफ्नो विद्यार्थीहरूको टेक केयर गरेको छ। यो त कस्तो भयो भन्दाखेरि राम्रो काम गर्ने शिक्षकहरूको अनुहार देखाएर राजनीति गर्ने शिक्षक जो पहुँचवाला छ उहाँहरूले चाहिँ नि राजनीति मात्रै गरिराख्नु भएको छ। त्यसकारण मैले अनुरोध के गरेँ भन्दाखेरि यो बढुवा सरुवाको तोके बमोजिम गरेर हुँदैन, त्यो हामीले आधार हामीले दिने हो, त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन मात्रै नियमावलीबाट गर्ने हो, तर आधार त हामीले दिने हो।
विधेयकका सन्दर्भमा शिक्षा मन्त्रालय र शिक्षकहरूबीच कुरा मिल्न नसक्दा समितिमा सबै विषयमा सहमति जोड्दा समेत विधेयक अघि बढ्न सकेको छैन।